सँग मोहनी मन्त्र नभएको भने छ, तर कोही अर्काको मान्छेको घर चाहिँ बिगार्ने, छुटाउने, तोडाउने काम चाहिँ मसँग छैन।
हजुर।
तर त्यो बिग्रेको बिगार्ने, छुटाउने, तोडफोड गरेको छ भने चाहिँ मिलाउने चाहिँ मसँग छ, म मिलाइदिने चाहिँ मेरो काम। सम्बन्ध के थियो, अहिले आएर उनीहरू बिचमा कसरी भाँड भैलो भयो होइन, के विषयमा चाहिँ भयो, त्यो विषय राम्रो हेरेर गर्ने हो नि त सर। अन्धाधुन्दामा म गर्छु सक्छु भनेर त अगाडि बढेर त हुँदैन नि त।
नमस्कार, विभिन्न ठाउँबाट इन्टरनेटको माध्यमबाट हामीसँग जोडिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शकहरू, यतिखेर हामी फेरि यहाँ धुनसुर वन गुरुकोमा आइपुगेका छौँ भनेदेखि उहाँसँग आज केही प्रश्नहरू लिएर आएको छौँ। आजको विषयवस्तु रहेको छ मोहनी मन्त्रको विषयमा। आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ गुरुबा, नमस्ते।
नमस्कार।
आराम हुनुहुन्छ तपाईँ?
एकदमै सर।
तपाईँ आराम हुनुहुन्छ र अनि बिमारीको उपचार गर्नुहुन्छ होइन?
हजुर हजुर
विषयवस्तु हाम्रो आज थोरै यो जिज्ञासा मनमा उठेका कुराहरू छन् होइन, यो मोहनी मन्त्रको विषयमा केही कुरा गरौँ भनेर चाहिँ हामी तपाईँकोमा आइपुगेका छौँ होइन।
हजुर।
सर्वप्रथम हामी तपाईँलाई सोध्न चाहन्छौँ, खासमा यो झाँक्री कति थरीका हुन्छन् गुरु?
यो यस्तो अब झाँक्री कति थरीको भन्दा नि होइन, झाँक्री थरीको होइन, झाँक्री एउटै हो होइन। आफ्नो आफ्नो विद्याको चाहिँ फरक हुने हो, झाँक्री एउटै हुन्छ, कति थरीको भन्ने चाहिँ कुरो हुँदैन। विद्याको उसमा आफ्नो विद्याको चाहिँ कुनैले अब के विधि खेलिन्छ, कुनै कुनै आफ्नो तामाङ भाषामा कुनै चोबाङ हुन्छ, कुनै पारे हुन्छ, कुनै माझी हुन्छ, कुनै दनुवार हुन्छ, त्यो आफूले खेलेको हुन्छ।
हजुर।
झाँक्री भन्ने चाहिँ एउटै हुन्छ। विद्या चाहिँ आफूले खेलेको हुन्छ, आफूले कुन कुन विधि खेल्ने त्यो अनुसारले खेल्छ सर।
मन्त्रतन्त्र पनि यो छुट्टा छुट्टै हुन्छ
हुन्छ सर।
यो जस्तो, अनि नाम पनि फरक फरक हुने रहेछ नि त। यो के अरे के सुन झाँक्री पनि भन्दो रहेछ, जगल्टे के झाँक्री, यो मलाई त भन्न आएन होइन। यो झाँक्रीहरू धेरै थरीका हुने रहेछन्। अनि मैले त्यही भएर तपाईँलाई सोध्नुको कारण चाहिँ झाँक्री कति किसिमका हुन्छन् भनेर सोध्नुको कारण चाहिँ त्यो हो कि यो नाम चाहिँ किन छुट्टा छुट्टै राखिएको?
यो चाहिँ अब यस्तो हो सर होइन, अब अरूको कुरो विषयमा म जान सक्दैन।
हजुर
अब हामीले सिकेको, हामीले गरेको भनेको पहिला अब जमानामै उत्पादन भएको धुन्चुर बोन हो, नुरो बोन हो, त्यसबाट हामी उत्पादन गर्ने सेले होइस र बोन, धुन्चुर बोन, नुरो बोन भन्छ, त्यो हिसाबले हो।
हजुर।
अरू चाहिँ अहिले आएर अब म सुन झाँक्री, अब होइन म बिजुवा, म अब बिजुली, म चाहिँ अब भुइँफुटा, त्यस्तो चाहिँ मलाई थाहा छैन। यो चाहिँ अब होला उहाँहरूले के सिक्यो होला, टाइटल नाम राख्यो होला, आफ्नो ठाउँमा छ, त्यो भगवान् जान्नु। त्यसको विषयमा त्यो मलाई थाहा छैन सर।
भनेपछि झाँक्रीको नाम पनि टाइटल हुन्छ।
हुँदो रहेछ भन्ने कुरो बुझ्नु, तपाईँले सोधेको आन्सर मैले भनेको सर। किनभनेदेखि अब बिजुवा भन्छ, कोही बिजुवाली भन्छ, के भन्छ होइन। अब त्यो त मलाई त अब सबै कुरो त होइन, म त सिद्धान्त हो। पहिला जुजुबाजीले के गरे चाहिँ कुन गान गरेको छ त्यो हिसाबले धुन्चुर बोन, नुरु बोन, सेले होइस र बोन, त्यो हिसाबले चलाएको छ। अरू चाहिँ मैले अब त्यो अब अहिले त अब धेरै माता के हो भन्छ, कोही माता भन्छ, कोही के चढ्यो भन्छ, कोही बाजे चढ्यो भन्छ, कोहीलाई वन झाँक्री अठ्यायो भन्छ, कोहीलाई सुन झाँक्रीले अठ्यायो भन्छ। यो चाहिँ अब होला अब आफ्नो विधिमा होइन अठ्यायो होला, त्यो भगवान् जान्नु। तर हामीबाट चाहिँ त्यस्तो चाहिँ थाहा छैन सर अहिलेसम्म।
एउटा कुरा गुरुबा, तपाईँहरू बिमारीलाई निको पार्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ होइन, राम्रो ज्ञान तपाईँहरूभित्र छ, राम्रो तन्त्र मन्त्र खेलाएर चाहिँ तपाईँहरू बिमारीलाई निको बनाउनुहुन्छ र कतिपय नराम्रो शक्तिहरू जस्तो राम्रो मान्छेलाई बिमारी पनि बनाउँछन् होइन।
हजुर हजुर।
यो खासमा झाँक्री र झाँक्रीको शक्ति र यो नराम्रो शक्तिहरू चाहिँ जस्तो कि मिलेर हिँड्छन् रे, एउटाले चाहिँ बिमारी बनाउँछ अरे अनि झाँक्रीले चाहिँ अनि निको बनाउँछ अरे भन्ने कुरा पनि पहिलादेखि यसो सुनेको थिएँ नि, यो के हो खासमा, यो सत्यता हो?
नै सर, यो कुरामा चाहिँ होइन, यो नै सर यस्तो हुँदैन, यस्तो न अब यस्तो यो चाहिँ अवैध कुरो उसले अब गर्यो होला आफ्नो ठाउँमा चाहिँ होइन।
नराम्रो शक्तिसँग मिलजुल हुन्छ र तपाईँ?
हामीसँग चाहिँ कुन राम्रो कुन नराम्रो उसँग मिलाएर हामीले यस्तो काम गर्छ चाहिँ हाम्रो छैन। जो बिमारी छ त्यसलाई के भएको रहेछ त्यसको निको पार्ने काम मात्रै हो।
हजुर।
हेर्नुहोस् होइन, उसँगै मिल्ने, नराम्रोसँग पनि मिल्ने, फेरि राम्रोलाई पनि नराम्रो बनाउने, राम्रोलाई पनि नराम्रो बनाउने, त्यस्तो चाहिँ हाम्रो छैन सर।
नराम्रो शक्तिहरूलाई झाँक्रीले त के को यो नौरथाको दिन खोइ के केमा पारेर चाहिँ त्यस्तै पऱ्यो भनेदेखि रोडमा चाहिँ नाङ्गै नचाइदिन्छ अरे भन्ने कुरा पनि सुन्नमा आएको थियो नि त। यो खासमा के हो?
हजुर।
यो कस्तो व्यक्तिलाई चाहिँ कस्तो शक्तिलाई चाहिँ तपाईँहरू नाङ्गै नचाइदिनुहुन्छ?
अब कस्तो व्यक्तिलाई कस्तोलाई नाङ्गै नचाउँछ भनेदेखि होइन, हामीले त्यो नाङ्गै नचाउँछ, हामीसँग छैन। हेर्नुहोस्, हामी नचाउँदैन। हाम्रो पहिला जुजुबाजी धुन्धुरको पालादेखि नै सेले होस्र पालादेखि नै यो छैन भनेदेखि अहिले भनेको कसले उसले नचाउँछ भने भगवान् जान्नु, नजाओस् होइन, गरेर देखाओस्। तर हामीबाट चाहिँ त्यस्तो मान्छेले नचाउने यसले देखाउने तिम्रो प्रकृति यो हो भनेर देखाउने चाहिँ हामी गरेका छैन सर, त्यस्तो हामी गर्दैन।
नराम्रो शक्ति त हुन्छ नि, दुष्ट शक्ति त हुन्छ नि, दुष्ट शक्ति त हुन्छ नि।
हजुर, नराम्रो हामी। हजुर
तपाईँको एउटा ज्ञान छ तन्त्र मन्त्रद्वारा तपाईँले बिमारी निको बनाउनुहुन्छ, बिमारी बनाउने शक्ति पनि हुन्छ कि हुँदैन यो संसारमा? तपाईँसँग नहोला यो संसारमा।
नै यो विषयमा किन सत्य मान्छेले बिरामी बनाउने मन्त्र सिक्यो भनेदेखि त्यो झाँक्रीले त्यो हिसाबको काम गर्ने हो भनेदेखि त्यसले के फेरि अब सत्य मान्छे आयो त्यसले बिरामी गरेर पठाउने हो त? म त बिरामीलाई निको पार्नु हो बसेको त। त्यो नराम्रो शक्ति म कसरी लिने, त्यो कसरी गर्ने?
होइन होइन, अरू शक्तिहरू चाहिँ हुन्छन् रे, जस्तो मानौ अब बिमारी पनि बनाउँछ रे, त्यसपछि पो अनि दुःख दिइसकेपछि अनि झाँक्रीकोमा आउँछ रे। तपाईँलाई त विश्वास होला नि त, तपाईँसँग राम्रो ज्ञान छ, तपाईँले बिमारी निको बनाउनुहुन्छ। त्यो बिमारी कसरी बिमारी भयो भन्ने कुरा त नराम्रो शक्तिले गर्दाखेरि हो, भूत प्रेत शक्ति भन्नुहुन्छ तपाईँहरूले, होइन?
यस्तो सर, तपाईँको कुरा म अब काटिहाल्छु होइन, तपाईँले मसित भन्छु। उहाँ बिरामी, म बिरामी भएर म कहाँ आयो, आउँदाखेरि ल तिमीलाई यो फलानाले बिगारेछ, झिलानाले बिगारेछ, त्यो कुरो होइन।
हजुर हजुर
तिमीलाई के लागेको छ, तिम्रो दिन दशाले गर्दा खराब भएर पो आयो कि कतै अब हिँड्दाखेरि भूत प्रेत पो लाग्यो कि, त्यो पो हेर्ने त। अब आएछ होइन मलाई यो फलानाले बिगारेको चिलानाले बिगारेको भनेर ऊ बिरामीले थाहा हुन्छ भने मैले किन हेर्नु पऱ्यो त्यसलाई?
हजुर।
मैले कसरी चाहिँ उपचार गर्ने? मैले त ठिक छ तपाईँको अब यो चिज हो, यो सक्रिया यो रहेछ भनेर पो देखाउनु त। कोही कसैलाई एकअर्कालाई दोष गरेर यो कसैले पनि उ गरेर भ्रममा राखेर निको पार्ने काम चाहिँ होइन यो सर।
आजको मेन विषयवस्तुतिर जाउँ सर। अब जस्तो मोहनी मन्त्र भनिन्छ होइन, तन्त्र मन्त्र त अब झाँक्रीले नै गर्ने हो, माता झाँक्रीदेखि लिएर अब के अब यो अघोरी सघोरी के भन्छ नि, म यही व्यक्तिहरूले गर्ने होला सायद, टुना मुना के मोहनी भन्छ, काला जादु भन्छ होइन।
हजुर सर, हजुर।
मोहनी मन्त्र भनेको चाहिँ खासमा के हो गुरु? यसको विषयमा चाहिँ एकदमै छर्लङ्गै पारिदिनुहोस् न।
तपाईँलाई यो मोहनी मन्त्रको विषयमा मैले छर्लङ्गै पार्नु पर्दाखेरि चाहिँ किन भनेदेखि होइन, अरू कसैले टुना मोहनी लगाएको छ यस्तो छ भनेदेखि अरू कसैले हामीले चाहिँ कसैलाई मोहनी लगाएर बिगार्ने होइन कि, किनभने कसैले त्यहाँबाट सासु यसो भएको छ भने
यो बिगार्ने कुरो त छ गुरु, यो मोहनी मन्त्र भनेको चाहिँ खासमा के हो त? यो हो चाहिँ के हो, यसको विषयमा चाहिँ भनिदिनुहोस् न। अब मोहनी मन्त्र अब खासमा कस्तो हुन्छ, के हुन्छ, यो मोहनी मन्त्र लाग्दाखेरि चाहिँ के हुन्छ त खासमा?
अब मोहनी मन्त्रको खासै त अब भनौँ भन्दाखेरि होइन, यो कुरो सबै विषयमा जाँदाखेरि त अब कतिलाई अब चित्त नबुझ्ला, कसैले बुझ्ला, त्यो आफ्नो ठाउँमा छ सर होइन। किन भनेदेखि खास गरी हो भनेदेखि झाँक्रीले गर्ने हो भनेदेखि मोहनी मन्त्र खेल्नै पाउँदैन, नखेल्ने हो। तर मान्छेले खेलाएर लगाएर पठाउँछ भनेदेखि राम्रोसँग छुटाउने जोडाउने काम चाहिँ गर्ने हो, छुटाउने काम चाहिँ हुँदैन हामीबाट।
ए भनिसकेपछि मोहनी मन्त्र भनेको तपाईँको हिसाबले चाहिँ हामीले बुझ्दाखेरि चाहिँ छुटाउने र मिलाउनेमा मोहनी मन्त्र भनिन्छ होइन, बिछोड पनि पार्ने र मिलाउने।
हजुर,
तपाईँले चाहिँ यो मोहनी मन्त्र खेल्नुहुन्छ कि खेल्नुहुन्न गुरु?
मैले त्यस्तो खेल्दैन, मैले त्यस्तो खेल्दैन।
प्रश्न पारिदिनुहोस्।
किन भनेदेखि होइन, मैले कोही एकअर्का कसैले बिगार्ने भ्रममा राख्दैन होइन, तर त्यसलाई मोहनी टुनाइ लागेको छ भने मिलपत्र ल्याउने जोड्ने काम चाहिँ म गर्छु, तर खेलाएर मान्छेले उठाउने काम चाहिँ म गर्दैन सर।
कसैले छुट्टाएको छन् भनेदेखि चाहिँ तपाईँले मिलाइदिनुहुन्छ, यो कसरी मिल्छ यसको विषयमा थोरै भनिदिनु न।
हजुर, त्यो
यो जस्तो छुटिसकेको मान्छे चाहिँ कसरी मिल्छ?
यसको विषयमा
तन्त्र मन्त्रद्वारा फुकेर नै मिल्छ, उनीहरूले फेरि मिलाउनु हुन पुग्छ?
तन्त्र मन्त्रबाट फेरि कसरी मिलाउँछ, यस्तो कसरी जुड्छ भनेदेखि पहिलाको सम्बन्ध के थियो, अहिले आएर उनीहरू बिचमा कसरी भाँड भैलो भयो होइन, के विषयमा चाहिँ भयो, त्यही विषय राम्रो हेरेर गर्ने हो नि त सर। अन्धाधुन्दामा म गर्छु सक्छु भनेर त अगाडि बढेर त हुँदैन नि त।
हजुर, भनिसकेपछि जे होस् मोहनी मन्त्र भनेपछि तपाईँसँग पनि छ, छ, छुटाउने काम चाहिँ गर्नुहुन्न, मिलाउने काम चाहिँ गर्नुहुन्छ।
छ छ मसँग मोहनी मन्त्र नभएको भने छ, तर कोही अर्काको मान्छेको घर चाहिँ बिगार्ने छुटाउने तोडाउने काम चाहिँ मसँग छैन।
हजुर,
तर त्यो बिग्रेको बिगार्ने छुटाउने तोडफोड गरेको छ भने चाहिँ मिलाउने चाहिँ मसँग छ, म मिलाइदिने चाहिँ मेरो काम हो सर।
यसको पनि एउटा अवधि र समय हुन्छ होला नि, कति वर्षसम्म छुटेका व्यक्तिहरूलाई चाहिँ मिलाउन सक्नुहुन्छ?
यो धेरै वर्ष नआएपछि कसैले पनि सक्दैन सर।
लगभग कति वर्ष, यति वर्ष भन्ने हुन्छ?
यो तपाईँको एक वर्षदेखि उता 3 7 21 भन्छ तपाईँको 21 दिन 3 महिना 3 महिनादेखि 21 महिनासम्मको चाहिँ हामी सक्छौँ, त्योभन्दा उता गरेको चाहिँ हामी सक्दैन कसैले पनि
हजुर, त्यतिखेर जे होस् 21 महिनासम्म चाहिँ छुटेका कोही व्यक्तिहरू छन् भनेदेखि चाहिँ तपाईँहरू मिलाइदिन सक्नुहुन्छ।
सक्छौँ त्यो।
अनि कसैले अब जस्तो भनौँ न एउटा उदाहरणका लागि म कुनै अब म छोरा मान्छे हुँ भनेदेखि कुनै केटीलाई म मन पराउँछु रे होइन, त्यो अनि त्यो केटी मलाई चाहियो हजुर भनेर तपाईँकोमा आउँदाखेरि मिलाइदिनुहुन्छ तपाईँ?
हजुर, नै त्यस्तो गर्दैन। एकअर्का उसँग अवश्य छैन भनेदेखि उसलाई अब बाटोमा जुन मन पऱ्यो त्यसलाई म फकाएर त्यसलाई के दिनु, त्यस्तो काम त हामी सक्दैन, त्यस्तो गर्दैन। अरूले गर्छ होला, आफ्नो ठाउँमा चाहिँ हामी गर्दैन।
भनेपछि कस्तो व्यक्तिलाई चाहिँ मिलन गराउनुहुन्छ त?
मैले कस्तो व्यक्तिले गर्छ भनेदेखि आफ्नो पहिला चाहिँ अब राम्रोसँग लभ म्यारेज भएर बिहे परिवर्तन भएर राम्रोसँग मिलेर बसेको थियो श्रीमान श्रीमती, पछि आएर बिचमा आएर भाँड भैलो भयो, कसरी भयो त्यसलाई चाहिँ होइन म सोचेर हेरेर गर्छु, त्यसलाई चाहिँ म गर्छु।
श्रीमान श्रीमती
त्यो बिना पत्तामा रोडमा लन्डन लन्डन चाहिँ मलाई यो केटी मन पऱ्यो त्यसलाई चाहिँ म मिलाउँछु भन्ने चाहिँ मेरोबाट हुँदैन।
भनिसकेपछि हामीले बुझ्नु पऱ्यो यति कि कुनै अब धेरै वर्षदेखि चाहिँ सम्बन्ध राम्रो छ, उनीहरूको 81 बिग्रिन पुग्यो, केलाई बिग्रिन पुग्यो, त्यस्तो बिग्रिएकाहरूलाई चाहिँ 21 महिनासम्म चाहिँ छुटेको छ भनेदेखि तपाईँले ग्यारेन्टीका साथ मिलाउन सक्छ।
हजुर पुग्यो, त्यो ग्यारेन्टीको साथ मिलाउँछु। तर रोडमा लन्डन लन्डन हिँड्नु यो केटी मलाई मन पऱ्यो त्यो चाहिँ म सक्दैन। हेर्नुहोस् होइन, यो भएको कुरो गर्छु, नभएको कुरो गर्दिनँ। र पहिला चाहिँ राम्रोसँग मिलमिलेतर भएर होइन माया प्रेम भएर बिहे गर्यो, बिहे भयो, अब बालबच्चा पनि भइसक्यो छ, अचानक कति मान्छेको त्यो बिचमा आएर भाँड भैलो भएको छ, किन भयो?
हजुर हजुर।
न आफ्नै अब दिन दशाले ग्रहले पो हो कि, न आफ्नै न अब कुनै कुन कुलदेवी बिग्रेर पो हो कि, न कुनै अब मान्छे अब सुरागी लाएर पो हो कि होइन, कुनै अब एकअर्काको कुरो सुनेर पो हो कि भनेर चाहिँ त्यो सोच बुझेर यसो गरेर चाहिँ त्यो चाहिँ चिज हामी मिलाउन सक्छौँ। त्यो बाहिर रोडमा लोन्डो लोन्डो हिँडेर चाहिँ त्यो मलाई यो केटी मन पऱ्यो भन्दैमा त्यो केटी चाहिँ मिलाउनु चाहिँ सक्दैन सर।
कुनै कुनै त अब छुट्याइदिनु पऱ्यो भनेर पनि आउँछ नि। अब बिहे गरे, बिहे गरिसकेपछि 1-2 वर्ष 2-3 वर्षसम्म चाहिँ राम्रो सम्बन्ध, त्यसपछि क्याच क्याच र किचकिच हुने, बुढाले जाँड खाने, बुढीलाई कुट्ने, बुढीले किचकिच गर्ने, हामी त छुट्टिनु पऱ्यो हजुर भनेर आयो भने के भन्नुहुन्छ?
नै कुनै एक अर्कालाई कसैलाई पनि पहिला चाहिँ अब एक आवासमा उनीहरू मन परापर भएर बिहे गरेको छ भने त्यो पछि छुटाउनु कसले सक्छ? त्यो छुटाउने काम कसैको पनि हुँदैन। त्यो छुटाउने मान्छे कसैले छुटाउनु छ होला, छैन भन्दैन म, संसारमा जान्ने मान्छे होला छुटाउँछ होला, त्यो छुटाउनेलाई सात गाई मारेको भन्दा महा बेसी पाप लाग्छ। हेर्नुहोस्
अनि जस्तो गुरुबा विवाह भयो, एक अर्कालाई मन परापर, तिमी बिना बाँच्न सक्दिनँ, तिमी त आकाशको तारा हौ, तिमी त आकाशकी परी हौ भनेर ज्याम्म बिहे गरे।
हजुर,
बिहे गरिसकेपछि 1-2 वर्षपछि चाहिँ उनीहरूको सम्बन्ध राम्रो भएन, बुढाले जाँड खायो, बुढीलाई कुट्ने, बुढी विपत्ता कता कता हिँड्ने, ल हजुर हाम्रो त सम्बन्ध राम्रो भएन, एकजनाले छोड्नै मानेन, म त योसँग बस्नै सक्दिनँ, छुट्याइदिनु पर्यो भनेर आयो भने के गर्नुहुन्छ तपाईँ?
त्यसरी त्यो व्यक्ति मौका त्यसरी त्यस्तो कुरा आएर भनेदेखि मौका होइन, तपाईँ जानुहोस् कानुनको बाटो लाग्नुहोस्, कानुनका गएर के छ कानुनले के भन्छ त्यो विषयमा तपाईँहरू गएर गर्नुहोस्, म कहाँ यो कुरो हुँदैन भनिदिन्छु म सिधै।
अदालतमा गएर छुट्टिनु पर्यो, झाँक्रीले छुट्याउँदैन, मिलाउने काम मात्रै गर्छ।
पर्यो कहाँ झाँक्रीले किन छिराउने? झाँक्रीले छुटाउने भए कानुन किन चाहियो नेपालमा? कानुन किन बस्नु पर्यो? त्यो कानुनले गर्ने चिज, हामीले झाँक्रीले गर्ने चिज होइन, यो कानुनले गर्ने चिज हो यो।
अब हामी अन्त्य अन्त्यमा छौँ गुरुबा। अन्त्यमा जति पनि तपाईँलाई हेरेर बस्नुभएको छ दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई अब हेरिरहेको दर्शक मान्छेहरूलाई धेरै नमस्कार छ होइन। मैले केही बढी बोलेको छ, मिस्टेक बोलेको छ, गल्ती बोलेको छ भने होइन ठिक छ, म सरी होइन भनेदेखि तपाईँहरू आउनुहोस् म आकाशमा होइन, एक अर्कामा अब यो तपाईँहरूलाई सन्चो नहोला, बिसन्चो नहोला, अप्ठ्यारो होला, त्यसो छ भने आउनुहोस्, मैले तपाईँहरूलाई जे छ त्यो प्रदर्शन म गरिदिन्छु होइन। अब यो मेरो फलाना ठाउँ भनेर त प्रायः जस्तो थाहा पनि छ, अझै पनि म भनिदिन्छु होइन। म बस्छु बाहुनधारा, जोरबाटी ओह्रालो बाहुनधारा जम्बुडाँडा स्थित छेउमा। मेरो सम्पर्क नम्बर हो 9860902768 सम्पर्क गर्नुहोस्, आउनुहोस्। र म त किनभनेदेखि मेरो आउनेहरूलाई चाहिँ मैले होइन यो वाइट कुरो गरेर चाहिँ वाइट काम गरेर चाहिँ म गर्दिनँ। कानुनले गर्नुपर्ने ठाउँमा कानुनलाई नै उ गरेर देखाउनुहोस्, मैले गर्नुपर्ने ठाउँमा म गर्छु भनेर एकदम धन्यवाद दिन चाहन्छु।
हस्, समय र संवादको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरुबा। नमस्ते।
नमस्ते हजुर सर।